डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, टाउको दुख्यो, छाती दुख्यो, भुँडी दुख्यो, उपचार गरिदिनु छिटो छिटो। जाँचहरू कति गर्नु खल्ती रित्यो, रोग निको भा छैन, पैसा सिद्ध्यो। हे भगवान, कस्तो आपत पर्यो नि, ऐया त साह्रो पार्यो मरे नि। डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
यो ब्रुफिनको ठाउँमा अर्को दबाई राख्नु पर्ला जस्तो छ साँच्ची। अब यो ब्रुफिन चाहिँ चेन्ज गर्नु पर्ला जस्तो छ। अब यो त राष्ट्रिय दबाई नै भइसक्यो नि। अब जिउ दुखो ब्रुफिन, टाउको दुखो ब्रुफिन, कान दुखो ब्रुफिन, नाक दुखो ब्रुफिन। यो त के भन्ने अब? किराना पसलमा नि यही ब्रुफिन, मेडिकलमा पनि यही ब्रुफिन। साँच्ची के पो लेखेको थियो त्यो डाक्टरले? ए अँ, फ्ल्याक्सन चेन्ज गरिदिन्छु अब यसको ठाउँमा। अब पत्याउनै छोडिसक्यो मान्छेले ब्रुफिन भनेपछि। ए, के गर्ने अर्को?
क्या हो? हँ? ड्युटी गर्नु पर्दैन? ड्युटीको टाइममा यहाँ बस्ने? जागिर फेरि जाला नि। यहाँ किन?
ए, तेरि ड्युटीमै त हो नि अब यो।
ड्युटी? ओहो, क्या हो यो? सबै दबाईको नाम छ। ए, साइड बिजनेस?
के को side business? Front business, front business, side business त यो।
अनि यो तपाईँले दिएको दबाईले बिमारी निको हुन्छ त?
अब मैले लेखेको दबाई किन चल्दैन? यहाँको डाक्टर पनि कहाँको गतिलो हो र? नेपालमा बिबिएस पढेर पटना गएर डुप्लिकेट सर्टिफिकेट एमबिबिएस लेखेर ल्याएर डाक्टर भइरहेछ।
यस्तै तरिकाले हो भने नि जागिर फेरि जाला नि।
के को जागिर जाने? अहिले त लोकतन्त्र आएको छ, लोकतन्त्र। कुरो थाहा छैन तपाईँलाई? अहिले त हाम्रो पनि सङ्गठन हुन आँटेको छ है। छिसिक्क कोही बोल्यो कि नेपाल बन्द, चक्का जाम, यो हस्पिटलै बन्द गरिदिने पहुँच छ मेरो। के सोध्नु भएको?
ए, लु, वाह, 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 यो राजनीति। अब हस्पिटलभित्र पनि यो राजनीति?
के को राजनीति? लोकतन्त्र आएको त्यसैको लागि हो।
त्यो त हो। ह्यात्तेरिका, त्यो कुरा छोड न यार। अब हस्पिटलभित्र पनि राजनीति?
ए,
एकछिन। के सिस्टर आएको छ?
अम्मै, कुन सिस्टर हो भन?
ह्यात्तेरिका, अब त्यो राम्री छ नि एउटा सबु सिस्टर।
ए, सबु आएकी छ नि।
सिस्टर, सबु सिस्टर क्या?
फेरि मेरो बिजनेस डामाडोल। अनि तपाईँले पनि फेरि मेरो बिजनेसमा धावा बोल्न थाल्नुभयो। अब किन चाहियो सबु चाहिँ फेरि?
ल, किन चाहियो रे? जेसुकै होस् न, तिमीलाई के?
यहाँ पनि अर्को घोटाला। यो मान्छे आएदेखि त मलाई साह्रै दशा लागे जस्तो छ। एउटा काम चाहिँ राम्रो गरेर त्यही हल्दारलाई पम्प थिचाउने, अरू चाहिँ सबै डमाडोलै होला जस्तो छ है तेरी भाइ। मेरो त होइन, तपाईँले त के हो भाइ, आउने बित्तिकै मेरो बिजनेस त डामाडोल बनाउन आँट्नुभयो त अनि।
बिजनेस?
बिजनेस त हो त।
कस्तो बिजनेस?
अब यस्तै बिजनेस, त्यस्तै बिजनेस।
अहिले भुक्क हालिदिन्छु अनि।
तेरी।
उता पनि आँखा, यता पनि आँखा।
होइन, चारैतिर हुन्छ नि, तपाईँले के मतलब?
तेरिका, यहाँ पनि कुरो बिग्रेला जस्तो छ।
होइन।
सुन्नु न।
हौ भाइ,
त्यो मेरो पेसेन्ट के भयो?
अम्मै, यो चाहिँ साह्रै राम्रो काम गर्नुभएछ है तपाईँले। त्यो पेसेन्टको त राम्रो छ नि कुरो हौ। त्यो हल्दारलाई त एकदम ठिक पो बनाइदिनु भएछ नि त हौ तपाईँले, राम्रो काम दिनुभएछ। त्यो मोटे हल्दार कम्ती रिस उठ्छ तँलाई त, म त खै। हेर्नुहोस् न, जनताका पैसा खाएर, बढी त मेरै पैसा नि, मेरो बिजनेस डमाडोल पारेर त्यसको भुँडी यत्रो भएको छ, त्यसलाई सुगर मात्रै लागोस् न, यही हस्पिटलमा ल्याएर त्यसै कमिसन खाइदिन्छु। अहिले चाहिँ राम्रो काम गर्नुभयो, त्यो एकदम भित्र बसेर पम्दिरहेछ।
सिस्टर, यो एकछिन छोड्नु मिल्दैन?
छोड्नुभयो भने त बिमारी एक्सपायर भएर पुलिस केस लाग्छ नि।
हँ? Police case? हे भगवान, म कहाँ फसेँ नि?
राम्ररी थिच्नुहोस् नि हवलदार साहब।
हे भगवान, कहाँ फसायो मलाई यो?
पुलिस केस लाग्ने भयो अब। हे भगवान, के कस्तो कहाँ फसेको भगवान, पुलिस केस लाग्ने भयो नि मलाई। हुर्क बनाइसक्यो, हातै गरिसक्यो, कहाँ गयो?
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
पेसेन्ट ठिक भयो भनेपछि
ठिक त के हुन्थ्यो त, हल्लारले थिचुन्जेल ठिक छ, अहिले हल्लारले छोडेपछि ए चाइ
तेरिका त्यो मलाई मार्छ होला हौ त्यसले। म हिजो गएको।
के को मार्छ, के को मार्छ? त्यो बिरामीले मार्छ?
बिमारीले होइन हौ, हल्दारले। मैले यस्तो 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 गराएको छु नि त्यसलाई, अनि मार्छ एकछिन भनेर गएको म।
के त्यसले त थिच्न छोडेर यहाँ आएर तपाईँलाई मार्न थाल्यो भने त बिरामी मर्छ, त्यही पुलिस केसमा जाकिन्छ। अब म गएको थिएँ कि पुलुक्क हेरेँ, त्यसले फेरि मलाई बोलाएर थिचाउँछ भनेर म चाहिँ भागेर यहाँ आएर बसेको, हिसाब किताब गर्दैछु। त्यस्तै छ। राम्रो काम दिनुहोस्। त्यसको भुँडी लागेको छ नि यत्रो ड्याममा परेर, सबै मेरो पैसा हो नि। होइन, त्यो बिमारी चाहिँ तपाईँ को हो?
को हुनु नि, गाउँको चिनेको नि, अब कोही थिएन जाने त्यसको मान्छे, मलाई जा भन्दै अनि म आएँ नि।
ए तेरी, अनि हिजो तपाईँ चाहिँ कहाँ जानुभएको थियो हौ?
कहाँ जानु नि, घर जानु परेन।
किन?
2 दिन भयो हस्पिटल आएको, लुगा गराएर धङ्छ। ए मैले लुगा लगाउँदा त फेरि नर्सिङहरू पनि टाढा टाढा भाग्ने, नजिक नआउने, आफूलाई फेरि नजिक नजिक बोलाउनु पर्छ। अनि घर गएर लुगा फेरेर ह्यान्डसम भएर आएको।
र पो मर्ने गरी ह्यान्डसम हुनुभएको रहेछ त।
आफूलाई के टेन्सन भइरहेछ, उसलाई के टेन्सन हुन्छ।
के टेन्सन? त्यस्तै हो नि टेन्सन।
सुन न, अब त्यहाँ गयो भने त, अब गयो भने त फेरि मार्दो हो नि।
ल के भन्नु,
यसो टिरिक देऊ न, यसो आइडियाहरू देऊ न।
के को टिर
के भन्ने त्यो हलदारलाई? हिजो गएको म एकछिन आउँछु भनेर घर जाउँ कि भित्र जाउँ हो, घर जाउँ भने यस्तो भएर आएको छु। अब उता सबु सिस्टर
हो?
आइडिया सिकाउ न टिरिक।
ए तेरी, अब ल त्यत्तिकै सिकाउनु भनेको,
त्यो हलदारले मार्छ त मलाई।
तेरी सित्तैमा सिकाउनु त अनि टिरिक।
हत्तेरिका सिकाउनु न, सहयोग गर्नु। हत्तेरिका पैसा त दिन्न नि फेरि।
ए तेरी, हे तेरी, फेरि यहाँ पनि दलाल। हे तेरी, पैसा त लाग्छ।
हत्तेरिका हुँदैन पैसा।
कहिले दिन्छ? कहिले कहिले दिनु है
तेरिका पैसा नमाग्नु नि दाइ भाइ। टिरिक भन्नु, टिरिक टिरिक।
त। टिरिक भयो भने
गुरु खुट्टा गुरु,
ल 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 ल।
म गएँ ल।
केटो राम्रो छ, जे पनि ठिक रहेछ यो केटो, मलाई मन पर्यो कि।
1 2, हात सिधा पार्नुहोस्। हो, 3 4 5। तपाईँलाई चाहिँ कसले भन्यो? चुप लागेर सुत्नुहोस्। उचाल्नुहोस् उचाल्नुहोस्।
डाक्टर साहब, यो बेडै नभएर हामीले यो चौरीमा ल्याउनु भएको यस्तो घाममा।
तपाईँलाई मात्रै बाहिर ल्याएको हो? उहाँ हेर्नुहोस् न, अर्को बिमारीलाई पनि बाहिर ल्याएको छु नि। के गर्नुहुन्छ? भित्र बेड छैन, सरकारलाई कतिपल्ट बेड मागिसक्यो, न बेड दिन्छ न डाक्टर दिन्छ। बिमारी आएको आइ, आन्दोलन होस् जे होस् बन्द होस्, हस्पिटलमै बिमारी आउँछ। तपाईँहरू त पुरानो बिमारी, ऊ त्यो भाइ पनि पुरानो बिमारी हस्पिटलमा आएको। अब तपाईँहरूलाई त बाहिर ल्याउँदा रिसाउनुहुन्न नि, नयाँ बिमारी आयो कि डाक्टर नर्सलाई नै कुट्न खोज्छ, त्यही भएर तपाईँहरूलाई ल्याएको। के गर्नुहुन्छ अब? गर्नुहोस् न।
डाक्टर साहब, यत्रा यत्रा ढुङ्गा उचाल्न सक्छु, तपाईँले मेरो ज्यानको पनि त ख्याल गरिदिनु पर्यो नि।
तपाईँको जिउको ख्याल गरेर त सानो सानो ढुङ्गा उचाल्न लाग्यो, नभए त यत्रो ठुलो ढुङ्गा उचाल्न लगाइहाल्थ्यो नि।
सक्दिनँ डाक्टर साहब, सक्दिनँ, ज्यानले हरेस खाइसक्यो। कहिले एचसिजीको टुप्पो काट्ने भन्नुहुन्छ, कहिले के गर्नु लाउनुहुन्छ, कहिले के गर्नु लाउनुहुन्छ। अहिले त हुँदा हुँदा हस्पिटलबाट बाहिर निकालिसक्नुभयो।
नकराउनुहोस्। उहाँ आस्था च्यानल हेरेर हरेस खाइसक्यो मान्छे त टुई टुई हिँड्न थालिसक्यो रामदेवको योगाले। तपाईँ त झन् डाक्टर पिपीको साथमा हुनुहुन्छ। रामदेवले यसलाई अनुलोम विलोम भन्छ, हामी चाहिँ यसलाई फिजियोथेरापी भन्छौँ। गर्नुहोस् चुप लागेर एक्सर्साइज।
डाक्टर साहब, ज्यानमा तागतै छैन, यो कसरी उचाल्ने?
ल ल हल्ला नगर्नुहोस्, अहिले तागत आउने भिटामिन लेखिदिन्छु म।
डाक्टर साहब, त्यो तपाईँले लेखिदिएको भिटामिनहरू त गनाएर खानै सक्दिनँ डाक्टर साहब।
अब दबाई हो, अलिअलि त गनाइहाल्छ नि। यसो गर्नुहोस्, त्यो भिटामिनमा पनि आखिरमा डक्टरले जोतमा लेख्ने त हो नि। यसो गर्नुहोस्, फलफुलको रसहरू खानुहोस्, बरु म तपाईँलाई फलफुल खानुहोस् भन्छु।
फलफुल हुन्छ डाक्टर साहब, फलफुल त खान्छु, हजुर
ए फलफुल खानुहुन्छ? त्यसो भए फलफुल खाँदाखेरि बोक्रा नतासिकन बोक्रा शुद्ध खानुहोस्, किनकि बोक्रामा बढी तागत हुन्छ, बुझ्नुभयो? त्यसो तपाईँलाई कुन कुन फलफुल मनपर्छ हौ?
डाक्टर साहब, मलाई त कटहर, लिची, मेवा, भुइँकटहर, नरिवल मनपर्छ। अरू त बोक्रै नतासी जसो तसो खाउँला फलफुल, तर त्यो नरिवल चाहिँ कसरी बोक्रै सुद्धा खानु भन्नुहोस् त डाक्टर साहब।
चुप लाग्नुहोस्, जस्तो मान्छे त्यस्तै फलफुल रोज्दो रहेछ। मैले त स्याउ अङ्गुर पो भनेको त, त्यो नरिवल बोक्रै नतासी कसरी खान्छ? अलिकति दिमाग छैन?
डाक्टर साहब, ती फलफुलहरू खाएँ भने चाहिँ म कहिलेसम्म ठिक हुँला?
नेपालमा जसलाई पनि जेको पनि ठिक्क टाइम डेट दिनुपर्ने होइन तपाईँहरूलाई, रोग निको भइहाल्छ नि। यसो गर्नुहोस्, यो संविधान सभाको चुनाव हुन्छ नि, जहिले हुन्छ तपाईँ त्यसले ठिक हुनुहुन्छ। अब त भयो होला नि। म चाहिँ गएँ, एक्सर्साइज गर्दै गर्नुहोस् तपाईँ। अनि सुन्नुहोस्, सिस्टरलाई म भित्र भनिदिन्छु, बेड खाली भयो भने तपाईँलाई भित्र सार्नुहुन्छ। अब के गर्नु? हवस्
यो डाक्टरले पनि पार लाउला जस्तो छैन साथी। कहिले के ढुङ्गा उचाल्नु लाउँछ, कहिले बस्नु लाउँछ, कहिले उभिनु लाउँछ। यस्तो टन्टलापुर घाममा राखेर साह्रै दुःख दियो।
साथी, यी डाक्टरहरू सब पानी डाक्टरहरू हुन्। बिस्तारै बेड छैन भनेर बाहिर चौरीमा घाममा सुताए, अब घर पो पठाउला जस्तो छ साथी, के गर्नु?
अब त्यस्तै छ छाटकाट हेर्नुहोस्। अब लुट्नु लुटिहालेँ, भएको पैसा घरखेत सब गइहाल्यो।
हन आज नेपाल बन्द हो क्या हौ, एउटै गाडी देख्दिनँ त। त्यो हस्पिटलभित्र छिरेपछि त केही कुरा थाहा पाइँदैन बाहिरको। ढिला भइसक्यो।
ए दिदी, कहाँ जान लाग्नु नेपाल बन्दमा?
घर जान आँट्यो नि खर्चको लागि। बरु तपाईँ चाहिँ त्यो पम्प थिच्ने बिरामीलाई छाडेर कता जान आँट्नुभयो?
त्यो कुरै नगर्नुहोस् दिदी, 2 दिनदेखि पम्प गर्दा गर्दा हेर्नुहोस् त हाडमा छाला भइसक्यो। अर्को मान्छेलाई बन्दोबस्त गरेर आएको छु, तपाईँ चाहिँ कहिले आउने नि?
अब पैसा लिन गएको, पैसा लिएर आउने नि।
ए त्यो मेरो कुरो चाहिँ थाहा छैन।
खै गाडी अहिलेसम्म भेटेको छैन, कहिले पो घर जाने हो?
गाडी बन्द भएर त के भयो दिदी, रिक्सामा जानुहोस्, भएन पनि हिँडेर पनि जानुहोस्, तर छिटो आउनुहोस् नि फेरि।
होइन के साह्रो दुःख दिनुभएको? उहाँ आफ्नो बिरामी अलपत्र भइरहेछ, आफूसँग सिटामोल किन्ने पैसा धरी छैन, फेरि के को पिछा गरिरहनु भएको तपाईँले?
मेरो नाम सुँगे हलदार हो, म सुँगेर पत्ता लगाइदिन्छु। मैले सुँग्नु र नि त्यो कुकुरले सुँग्नु एउटै हो, बुझ्नुभयो?
ल आउनुहोस्, सुँगेर पत्ता लगाउनुहोस् त मसँग कति पैसा छ।
कहाँ जान लाग्नु नेपाल बन्दमा?
घर जान आँट्यो नि खर्चको लागि। बरु तपाईँ चाहिँ त्यो पम्प थिच्ने बिरामीलाई छाडेर कता जान आँट्नुभयो?
त्यो कुरै नगर्नुहोस् दिदी, 2 दिनदेखि पम्प गर्दा गर्दा हेर्नुहोस् त हाडमा छाला भइसक्यो। अर्को मान्छेलाई बन्दोबस्त गरेर आएको छु, तपाईँ चाहिँ कहिले आउने नि?
अब पैसा लिन गएको, पैसा लिएर आउने नि।
ए त्यो मेरो कुरो चाहिँ थाहा छैन।
खै गाडी अहिलेसम्म भेटेको छैन, कहिले पो घर जाने हो?
गाडी बन्द भएर त के भयो दिदी, रिक्सामा जानुहोस्, भएन पनि हिँडेर पनि जानुहोस्, तर छिटो आउनुहोस् नि फेरि।
होइन के साह्रो दुःख दिनुभएको? उहाँ आफ्नो बिरामी अलपत्र भइरहेछ, आफूसँग सिटामोल किन्ने पैसा धरी छैन, फेरि के को पिछा गरिरहनु भएको तपाईँले?
मेरो नाम सुँगे हलदार हो, म सुँगेर पत्ता लगाइदिन्छु। मैले सुँग्नु र नि त्यो कुकुरले सुँग्नु एउटै हो, बुझ्नुभयो?
ल आउनुहोस्, सुँगेर पत्ता लगाउनुहोस् त मसँग कति पैसा छ। यहाँ आफूलाई कस्तो समस्या छ, यो नेपाल बन्दले कति दुःख दिनु परेको। म जन्मिँदा त शान्ति हुन्थ्यो भन्थेँ आमाले, तर म मरुन्जेल पनि शान्ति नहुने भयो।
के गर्नुहुन्छ त दिदी? अब 4 जात 36 वर्णको देश नेपाल भन्छन्, भर्खर त 4 वर्णले बन्द गरेछन्, 32 वर्णको पालामा हेर्न बाँकी नै छ। कति दुःख पाइने हो पाइने हो। अरू कुरा म केही जान्दिनँ, घरबाट आएपछि मलाई भेट्ने नि फेरि।
पिउनले मिलाए त पैसा।
यतिले मात्र हुन्छ, मलाई अरू पनि चाहिन्छ। लु म गएँ, घरबाट आएर मलाई भेट्नुहोस् होला नि फेरि।
अरे कुन दिनमा हिर्काएछु मैले आफ्नो बुढालाई नि, बेकारमा यत्रो पैसा त खर्चै हुने थिएन।
ए दिदी के भयो?
के हुनु नि, नेपाल बन्द अरे गाडी नै पाइएन, घर जानुपर्ने।
अब घर जानुपर्ने। यसो गर्नुहोस् न, अब भलोको त जमानै छैन, तैपनि म मिलाइदिइहाल्छु नि,
यस्तो बन्दको बेलामा कसरी मिलाउनुहुन्छ?
एम्बुलेन्स मिलाइदिइहाल्छु नि। अब एम्बुलेन्स।
एम्बुलेन्स?
कहाँ गाडी त?
होइन, त्यो एम्बुलेन्सले बिरामी बोक्छ कि हामीलाई पुऱ्याउँछ घरसम्म?
तेरि तपाईँलाई थाहै रहेनछ। अब मिलिहाल्छ नि, खर्च भएपछि किन नमिल्ने? अहिलेको अब एम्बुलेन्सहरूले कहाँ बिरामी मात्रै बोक्छन् त, अब आफन्तहरू नै बढी बोक्छ अहिले त। म मिलाइदिन्छु, खर्च हुन्छ होइन त।
तपाईँलाई त जहिले खर्चै चाहिने, घरिघरि त सेवा गर्दा पनि हुन्छ नि। यस्तो ड्रेस लाउनु भएको छ, सेवा पनि गर्नुहोस्, जहिले पैसा माग्नुहुन्छ तपाईँ।
हेत्तेरी, यो सेवै त हो यो पनि।
ल ल ठिकै छ, अब बन्दको बेला एम्बुलेन्समै जानु पर्यो, अब त्यहाँबाट पैसा ल्याएर तपाईँलाई पैसा मिलाइदिन्छु नि पछि, हुन्न?
पैसा चाहिँ उताबाट ल्याएर दिने।
हजुर।
ल ल ल।
ल ल एम्बुलेन्स बोलाइदिनु, कमिसनको कुरै त रहेछ नि।
हेलो, एम्बुलेन्स हो? अब के गर्नु, भलोको त जमानै छैन तैपनि। म बुद्धिबहादुर बोलेको यहाँ अस्पतालबाट। अब यहाँ एउटा बिरामी नभनौँ, बिरामीको आफन्त परेको छ कि, त्यस कारणले चाहिँ एम्बुलेन्स लिएर आउनु पर्यो। कमिसन मिल्छ मिल्छ मिल्छ, मिलिहाल्छ। कुरो मिलिसक्यो, एम्बुलेन्स पठाइदिए हुन्छ। ल त ल ल ल ल ल त दिदी, अब एम्बुलेन्स आउँछ है। अब तपाईँ चाहिँ यहाँ पर्खेर एम्बुलेन्समा चढेर गएर भोलि मलाई पैसा दिने है, अरू जान्दिनँ, म पनि गएँ। बबियाकी भनटी सार्वजनिक भाषा, कि त धामी कि त झाँक्री कि त उपचारे। बलास्ट पनि च्यातेर लास्टै भएछ। ओ भैया,
कसलाई भैया भनिहालेको? हामी मधेसी छ के मधेसी नेपाली होइन? यही कुराले चाहिँ आज देशमा द्वन्द्व बढिरहेको छ।
ल ल भइगयो दाइ, अब अहिले त वार्ता पनि मिलिगयो होइन। अनि यो हस्पिटलको सिरिन्जहरू चाहिँ उठाएर लगेर फेरि धोइ पखाली गरिवरी नयाँ खोल्लाएर फेरि हस्पिटलमै बेच्छ अरे नि त हौ।
त हामीलाई थाहा छैन, हामी कबाडीमा उठाउँछ र कबाडीमा पुर्याइदिन्छ, अरू कुरा हामी केही पनि जान्दैन।
के हो, नेपालमा त यसको गिरोहै छ अरे नि त, बिना छाप बिना लोगो फेरि हस्पिटलमै आउँछ अरे त। हँ, थाहा छ?
त्यो गिरो सिरो हामी जान्दैन, हामी काम गरी खाने मान्छे हो। सिरिन्ज भेला गर्छ, लगेर कबाडीमा दिइहाल्छ, बस यति जान्दछ हामी।
ल ल जाऊ, अब तिमी पनि नेपाली हामी पनि नेपाली, एउटा नेपालीले अर्को नेपालीको ज्यान त लिन भएन नि। ए तर्साएर डाक्टर साहबले पनि
के गरेर बसिरहेको त?
होइन, यसो सरसफाइ गराएको नि डाक्टर साहब, ए काम छ अब यही सरसफाइ छ चलिरहेछ।
ल ठिक छ, सफाइ गर्नु नि फेरि। सुन, त्यो देशको जेठो अस्पताल त फोहोर भयो भनेर पुरा पत्रिकामा आइरहेछ। हाम्रो अस्पताल चाहिँ सफा होस् नि फेरि, त्यसरी पत्रिकामा नहोस्। अस्पताल जस्तो कुरा पनि फोहोर राख्नुहुन्छ?
त्यही अब हस्पिटललाई अब फोहोर त राख्नु भएन नि। अनि डाक्टर साहब तपाईँ चाहिँ कहाँ जानुभएको थियो? भित्र वार्डमा बिरामीहरू अलपत्र छन्, सिस्टरले तपाईँलाई खोजेको खोजे हुनुहुन्थ्यो।
तँलाई थाहा छैन हाम्रो आन्दोलन छ, हाउस अफिसर र जेआरको आन्दोलन चलिरहेको छ, तँलाई थाहा छैन? त्यही भएर त वार्डमा कोही डक्टर छैन नि त। जसको स्यालेरी बढ्छ तिनीहरूले कामै गर्दैनन्, हाम्रो स्यालेरी नबढ्नेहरूले काम गर्नुपर्छ। त्यही पनि सरकारले सुन्ने होइन, हाम्रो कुरा अहिलेसम्म सरकारले सुनेको छैन, न यहाँको भिसीले नै सुनेको छ। कम मारमा छ, विद्यार्थी भन्छ पैसा दिने बेलामा, काम चाहिँ उहाँ डक्टर जस्तो गराउँछ। हाउस अफिसर र जेआरहरूलाई त पेल्नुसम्म पेलेको छ नि यहाँ। त्यो एमडीहरूले त काम गर्नुपर्ने हो नि, हामीले आन्दोलन गरेपछि त तिनीहरूले काम नगरेर होला नि हस्पिटल खाली भएको।
त्यस्तो कुरा बुझ्दिनँ नि डाक्टर साहब म।
बुझेको भए त डाक्टर भइहाल्थिस् नि। अनि सुन, सिस्टरहरूलाई सिरिन्जहरू राम्ररी डिस्पोज गर्नु भन्नु नि, त्यही सिरिन्ज लगेर फेरि यहाँ हस्पिटलमा आउँदो रहेछ। अनि सिस्टरलाई यो पनि भन्नु, सिरिन्जको लोगो छापेर मात्रै सिरिन्ज चलाउनु भन्नु, जे पायो त्यो सिरिन्ज नचलाउनु। ल म गएँ।
हुन्छ डाक्टर साहब। अब यहाँ सिरिन्ज मात्रै कहाँ डुप्लिकेट हो र, दबाई नै डुप्लिकेट आउनु थालिसक्यो। अब यो सरकारलाई हामी मान्छेको स्वास्थ्यको स्थितिको बारेमा त मतलबै छैन, यिनीहरूलाई चुनावकै मात्रै मतलब छ। अब यसको अनुगमन कसले गर्ने हो? म त वाक्क भइसकेँ।
हेलो, म डाक्टर पिपी बोलेको।
डाक्टर साहब नमस्ते।
नमस्ते नमस्ते, को बोल्नु भएको?
म अस्ति नै चिलाउने बिरामी हो।
ए के चिलाउनेको भयो नि त?
चिलाउनु त कनारै निको पारिहालेँ, तर अर्को समस्या पऱ्यो डाक्टर साहब।
के समस्या आइपऱ्यो?
मेरो भाइले आज आधा लिटर जति पेट्रोल खाएछ, हेर्नुहोस् न कुदेको कुदैछ।
ए पेट्रोल खायो? कसरी खायो त हौ पेट्रोल? होइन, अचेल यो एडिकहरूले डेन्ड्राइटहरू सुँघ्छ भनेको थियो, पेट्रोल पनि खान थाले क्या हो?
खै डाक्टर साहब, अस्ति पेट्रोल अभाव हुन्छ भनेर स्टोक राखेको थिएँ, त्यही पेट्रोल पो खाइदिएछ जीवनजल सम्झेर। अब के गर्ने होला नि डाक्टर साहब?
यसो गर्नुहोस्, अब पेट्रोलै खायो भने त्यहाँ हस्पिटल जाँच गर्नुहोस्, तुरन्त एम्बुलेन्समा हालेर लिएर आउनुहोस्।
कहाँ डाक्टर साहब, एम्बुलेन्स भन्छ स्पिड कुदेछ, पक्रिने सकेको छैन, कसरी ल्याउनु?
अब यसो गर्नुहोस्, धेरै पेट्रोल खाएको छैन होला, त्यो पेट्रोल जबसम्म सकिँदैन कुदिरहन्छ, पेट्रोल सकेपछि आफै रोकिन्छ, त्यसपछि हस्पिटल लिएर आउनुहोस् न त, उपचार गरौँला।
हुन्छ।
कस्तो बिमारी आउँछ भने पेट्रोल खाने, महँगीको बेलामा पेट्रोल खाने।
21, 22, 23, 24, 25।
ल अब यताबाट गर्ने
नगर्दा हुँदैन,
गर्नुपर्छ नि, डाक्टर साहबले भनेपछि नगरेर हुन्छ?
गर्नु र फेरि।
गर्नु त पर्यो त।
1, 2, 3, 4, 5।
मारिगयो नि मोराले। आया
एक्सक्युज मी,
त्यो हेरेर राख्नु पर्दैन।
excuse me.
Excuse excuse.
Excuse excuse.
अनि तपाईँलाई त चिन्नै सकिएन नि।
त्यही त चिन्नै सकिनँ।
आम्मामा, आज यस्तो म नयाँ सिस्टर
ए सीता सिस्टरको ठाउँमा आउनु भएको?
220,
हो नि, खातबारीबाट छोरा मिलेर आएको। कति बस्नु दुर्गममा वाक्क भएर आएको।
205, 206,
तपाईँले चाहिँ किन मोडी मोडी एक्सर्साइज गर्नुभएको?
205, 207।
के हो, बडी बनाएर पुरा मिस्टर ह्यान्डसम भेट्न आँट्नु भयो के हो? आम्मामा, आज आएर यस्तो।
के को मिस्टर ह्यान्डसम हुनु? केही दबाईले पार नलागेर एक्सर्साइज गर्दैछु, यसले केही होला कि जस्तो छ। उहाँ रामदेव काठमाडौँमा योगा सिकाउन आउँदै हुनुहुन्छ। त्यो योगा सिक्नु कहाँ कहाँबाट मान्छेहरू धाई धाई पैसा तिरी तिरी आउँछन्। उहाँ योगा सिकेर मान्छेहरूले के के प्रगति गरिसके, हामी यहीँनिर योगा सिकेर रोग निको पार्न आँटेको। पछि त रामदेवै बनिन्छ होला, अलिअलि त दारी पनि आउँदैछ।
अनि डाक्टर साहब भित्रै हुनुहुन्छ?
अब डाक्टर साहब भित्रै हुनुहुन्छ भन्न मिलेन।
ल ल हस् त, म गएँ। आज आएर यस्तो।
कस्तो टाइम पास हुँदैछ, म र पड्कायो पड्काउँदै गरौँ,
मलाई पनि त भइरहेको थियो नि त्यस्तो त, गइ गइ त के गर्ने।
म तिमी छैन।
नमस्ते डाक्टर साहब,
नमस्ते। अनि कहाँबाट?
म खातबारीबाट सौरा भएर आएको नयाँ सिस्टर। आज आएर यस्तो।
ए नयाँ सिस्टर, के नाम हो तिम्रो?
सपना,
सपना।
सपना सपना म तिम्रो सपना, मायाले राखिदियो मेरो नौ सपना, मेरो नौ सपना। सपना सपना म तिम्रो सपना, मायाले राखिदियो मेरो नौ सपना, मेरो नौ।
आज आएर यस्तो। डाक्टर साहब, डाक्टर साहब,
कति मिठो सपना।
के भन्नुभएको?
खातबारीतिर के छ हालखबर भनेको नि?
के हुने डाक्टर साहब, थोरै बेड छ, बिमारीको फेरि यति धेरै चाप छ, चौरीमा पनि उपचार भइरहेछ, फेरि असैदेखि तलब पाएको छैन, के गर्ने? आज आएर यस्तो।
यस्तै त हो नि सिस्टर, तलबको कुरा नगर। अहिले देशभरि डाक्टरहरूले तलब नपाएर आन्दोलनै आन्दोलन छ। धरानको घोपा क्याम्प, काठमाडौँको कुन कुन हस्पिटल, सबै ठाउँ आन्दोलनै आन्दोलन छ। आन्दोलन त के कुरा गर्छु, देश नै आन्दोलनै बनेको छ अहिले।
आम्मामा, आज आएर यस्तो।
तपाईँ नयाँ हुन्छ, वार्ड घुम्दै गर्नुहोस्, म आउँछु, जानुहोस्।
ल हुन्छ डाक्टर साहब।
आम्मा, आज आएर यस्तो।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब।
स्याटो स्याटो सत्यानाश होस् त्यो मुलाहरूको। राजा गाउँघरमा आएको बच्चाहरूले गर्नु गर्यो।
बुढीहरू कता पुर्यायो, केटाकेटी कता लगे? ए
ए दाइ के भयो?
होइन, हस्पिटल होइन र भने आयो।
हो, के एक्सिडेन्ट हो?
कहाँ गाडीको स्टाफहरूले
अनि पैसा तिर्नु भएन र कुटे क्या हो
कहाँ भाडा नदिनु, काठमाडौँ जान्छु मात्र भनेको थिएँ, बजारी एक खुलाएर त तान्न थाल्यो मेरो बसमा जाउँ मेरो बसमा जाउँ भनेर। बुढीलाई कता तानेर लग्यो, केटाकेटी कता पुग्यो, मेरो छाता झोली, यी म चाहिँ यहाँ अस्पतालमा आइपुगेँ।
है? अब यो गाडी स्टाफहरूको त कुरै के हो के हो।
तेरिको
हेर्नुहोस् न के छ भन्नुहुन्छ भने नि, राम्ररी सम्झाएर लगे त भइहाल्थ्यो नि, अब घाइते नै बनाइदिन्छन्।
यो गाडीवालाहरूको त कुरै नगरौँ। म पनि काठमाडौँबाट धर्न आउँदाखेरि खाना चाहिँ बाटोमा घटिया ठाउँमा खुवाउँछन्, पैसा चाहिँ 5 स्टारको लिन्छन्। यो यात्रुहरूको त कसले पो बुझ्ने मर्म।
हो नि, अब जस्तो खाना खाए पनि जस्तो पैसा लिए पनि यसको अनुगमन गर्ने कोही छैन। अब यात्रीहरूको मार कसले बुझ्ने?
आम्मामा, आज आएर यस्तो, जाऊ भित्र, यो पिउनहरूसँग के कुरा गरेर गएर डक्टरलाई देखाउनुपर्छ।
पिउन अरे, आज आएर यस्तो अरे, पछि कस्तो हुन्छ त म देखाइदिइहाल्छु नि। अय्या, भलोको त जमानै छैन।
खै कस्ता कस्ता मान्छे देखा पर्नुपर्छ। आफै बिमारी छु, तीमाथि पुलिसले फसाएर गयो। पिसाब फेर्न जान्छु भनेर गएको, यत्रो बेर भइसक्यो आउँदैन। त्यसको पिसाब थैलीमा ढुङ्गै ढुङ्गाले भरिएको छ कि क्या हो, नत्र भने आइहाल्नु पर्ने नि यत्रो बेरसम्म।
आम्मामा, आज आएर यस्तो। ओ दाइ, भिजिटर भएर पनि बिरामी भेट्न छुट्ने हो, खोइ तल बसेर गर्नुहोस्।
सिस्टर, म पनि बिमारी हो नि,
आम्मामा, बिरामी बिरामी पनि कस्तो मेलमिलाप, यस्तै मेलमिलाप आठ दलको भए हुन्थ्यो। आज आएर यस्तो।
के को मेलमिलाप हुनु? यसको कुरुवाले मलाई फसाएर गयो, मेरो पनि घर गएपछि।
के हो, हस्पिटल त गन्डागोल रहेछ नि त, कहीँ ज्याहरूको हडताल त कहीँ कुरुवाहरूको भागाभाग। आज आएर यस्तो।
खै कस्तो कस्तो
ल खै तपाईँको कुरो।
खर्च लिन घर गएको छ डाक्टर साहब।
अनि यसको चाहिँ
यसको कुरुवाले एउटा पुलिसलाई फसाएर गएछ, त्यो पुलिसले मलाई यहाँ थिच्न लाएर हैरान भयो। तपाईँ आइपुग्नु भएछ, मलाई दिक्क लागिसक्यो। जे गर्नुहोस् तपाईँ नै गर्नु डाक्टर साहब।
ल ल गयो गयो, थिच्नुहोस् ल तपाईँ थिच्नुहोस् थिच्नुहोस्
वाह, आज आएर यस्तो।
थिच्नुहोस् न, कस्तो कस्तो नि। ल सिस्टर थिच्दै गर्नुहोस्, म त्यसो कुरो खोजेर आउँछु।
डाक्टर साहब नमस्ते।
नमस्ते।
कहाँ छतमा बसिरहनु भएको रहेछ? म तल खोज्दा खोज्दा
अनि चुरोट पनि बिमारी गरेर खानु त, त्यो छतमा आएर एकछिन चुरोट खाइरहने। त चाहिँ यो कालो चस्मा लगाएर हिरो भएर कहाँ हिँडेको?
कहाँ हिरो भएको, यहाँ आफूलाई आँखा पाकेर मर्ने बेला भएको बेलामा।
कहिले चाहिँ काँचो थियो तेरो आँखा?
नजिस्किनु न, के दबाई हो भनिदिनुहोस् न डाक्टर साहब।
पाकेपछि खानु नि, अब के तपाईँलाई
नजिस्किनु न डाक्टर साहब, के गर्नुपर्छ भनिदिनु न।
एकछिन त आनन्दले बस्न दे। तल कति बिमारी छ, यहाँ आएर यसो चुरोट तानेर एकछिन बस्नु दिएन। जा एउटा पुर्जी काटेर म दबाई ल्याइदिन्छु जा।
स्टाफलाई पनि पुर्जी?
त्यही स्टाफलाई पुर्जी नकाटेर त यहाँ स्टाफले गर्दा बिमारीहरू पुरा चाप बढिरहेको छ। स्टाफलाई बिना पुर्जी काटेर, स्टाफलाई बिना लाइनमा देखाएर अरू जनताहरूले हेर्न नपाएको कारण त्यही त हो नि। स्टाफको बिमारी मात्रै हेर्नुपर्छ हामीले, अरू बिमारीले पालै पाउँदैन। हस्पिटल त्यही भएर बिग्रेको त हो नि।
नजिस्किनु न डाक्टर साहब, भनिदिनु न के दबाई लाउनु हो, मर्ने बेला भइसक्यो
त्यो आँखै धुँदैन होला कहिले, सफा पानीले आँखा दिनमा 18 पल्ट जति धुनु, बिहानदेखि बेला आँखै धुँदैन होला, कचेरै कचेरा होला आँखामा, अनि आँखा सफा हुन्छ। खै देखा त, पाए कुहिसकेको छ तेरो आँखा। त्यो सिप्रो फ्लास्किन लाउनु, दिनमा 3 पल्ट लाउनु, एक एक थोपा गरेर।
भने त्यो दबाई लगाएपछि निको हुन्छ होइन डाक्टर साहब?
अब मैले दिएको दबाईले निको हुँदैन त।
डाक्टर साहब एउटा कुरो अर्को पनि सोधौँ भनेर आएको थिएँ।
के कुरा छिटो भन्।
यसपालि दसैँमा म बरु घर जान्न, यो मङ्सिरमा चाहिँ मलाई छुट्टी मिलाइदिनु पर्यो है, मैले अहिल्यैदेखि भनेको। ल।
के बिहे गर्दैछ क्या मङ्सिरमा?
हे डाक्टर साहब पनि फेरि जिस्किरहनुहुन्छ। कहाँको बिहा गर्ने? संविधान सभाको चुनावमा भोट हाल्न जान लागेको नि।
अब संविधान सभा चुनाव कहिले हुने हुने हो? देख्नुहोस् न, काठमाडौँमा बम पड्क्यो हिजो अस्ति, दिनको 3 ठाउँ बम पड्क्यो। अब यस्तै हो भने त के चुनाव हुन्छ? इराक हुन्छ हाम्रो देश। त्यत्रो वर्ष 12 वर्ष जनयुद्ध गरेर आएकोहरूले त देशमा केही गर्न सकेनन् सरकारमा आएर। यस्तै हो भने चुनाव हुँदैन। त्यो मङ्सिर भन्छ, वैशाख भन्छ, बिहेको लगन सारेर चुनाव सारिरहेछ, कहाँ हुन्छ चुनाव?
अनि नजानु डाक्टर साहब म?
चुनाव भए त मै भोट हाल्थेँ नि, अहिले भोटै हाल्न पाएको छैन अहिलेसम्म मैले पनि।
चुनाव हुने भयो भने त मलाई छुट्टी मिलाइदिनु पर्छ है डाक्टर साहब।
चुनाव भयो भने त राष्ट्रिय छुट्टी गर्नुपर्छ देशभर नै, सबै स्कुल विद्यालय हस्पिटल पनि छुट्टी गर्नुपर्छ। चुनाव भयो भने त दसैँ हो हाम्रो, तर हुँदैन। बम पड्किन थालिहाल्यो, देशको 3-3वटा भागमा बम पड्क्यो अस्ति एकैचोटि। के समूह के समूह आउनु थालिसक्यो। अब समूह समूह हुन थाल्यो भने त्यही पहिलाको जस्तो 24 26 राज्य जस्तो हुन्छ देश।
हुन्छ हो डाक्टर साहब, जाउँ त डाक्टर साहब। साँच्चै डाक्टर साहब फेरि एउटा कुरा सोध्छु।
के हो त्यो चाहिँ कुरै सोध्न मात्रै आएको हो क्या हो?
होइन डाक्टर साहब, उपचार गर्न आएको हुँ तैपनि सुन्नु न डाक्टर साहब, त्यो भानुभक्त आचार्य भन्ने चिन्नुहुन्छ?
भानुभक्त आचार्यको नाम चाहिँ कसले सुने हुँदैन हौ?
ऊ कुन पार्टीका मान्छे परे?
कवि भानुभक्त आचार्य के पार्टी हुन्? साहित्यकार हुन्, सम्मान गर्नुपर्छ हामीले। पार्टीको हो म।
ल त्यो धरानको भानुचोकमा भानुभक्तको मूर्ति थियो, ल्याङफ्याङ छ त डाक्टर साहब, राजनीतिक पार्टीहरूले फुटाएको भन्छ।
अब त्यो अचेल मूर्ति देख्ने अनुहारै चिन्ने हेर्दैनन् कसैले, राजाको मूर्ति भनेर फुटाएको होला नि। अब यहाँ सबै राजाको मात्रै मूर्ति हुन्छ भन्ने सोध्छ, को आदिकवि को मोतीराम भट्ट।
त कमसेकम फुटाउँदा पनि एउटा हेरेर त फुटाउनु पर्छ। एक त किन फुटाउनु हो डाक्टर साहब?
अब चिनेनन् होला नि त मूर्ति, त चिन्छस् सबैको मूर्ति चिन्छस्? जङ्गबहादुर राणाको मूर्ति चिन्छस्?
त्यो फुटाउने नै हो भने किन बनाउनु त डाक्टर साहब?
अब खै किन फुटाउने, यो फुटाउने नियम कसले बसाल्यो केही थाहा छैन। भएभरको सबै धरोहर मूर्तिहरू फुटाएका छन्।
खै अब भनेपछि मान्छेको त मूर्ति नै बनाउँदा नहुने भयो नि त अब। ल त डाक्टर साहब, म
ल ल जा, त्यहाँ तल सपना सिस्टर नयाँ आउनु भएको छ, त्यसलाई सहयोग गर वार्डमा गएर।
सपना सिस्टरको लागि चिन्ता नलिनु डाक्टर साहब, उसलाई त म सहयोग गरिहाल्छु नि डाक्टर साहब।
हेलो हेलो, हे भगवान, सम्पर्क हुन सक्दैन भन्छ। यो टेलिकमको मोबाइल पनि अचम्म छ। बाप रे बाप, हामीले एक दिन पैसा नबुझाउँदा हाम्रो लाइन काटिदिने, सम्पर्क हुन सक्दैन भनेको क्षतिपूर्ति त कसले दिने? हाँ, खै के गर्ने हो? आफ्नो बुढी चाहिँ उहाँ बाटोमा 3 दिन भयो अल्झेर बसेको, आफ्नो बुढीलाई यसो फोन गरौँ है भनेको त यो मोबाइल त कामै नलाग्ने। हत्तेरिका,
दाइ, ओ दाइ, दाइ, के प्रशान्तलाई भोट दिने एसएमएस गरे हो ड्राइभर कुटेर?
कहाँ प्रशान्तले फोन गर्नु नि बाबु, प्रशान्तले जितिहाल्यो नि।
प्रशान्तलाई भोट दिन सबैले सहयोग गरे जस्तै बाढी पहिरो पीडितलाई, संविधान सभाको चुनावलाई एकजुट भएर लाए कति राम्रो हुन्थ्यो दाइ।
यहाँ आफ्नो बुढी काठमाडौँ गएको 3 दिन भइसक्यो, तराईमा फसेको थाहै छैन। के गर्ने गर्ने, बाढी गयो भन्छन्, गाडी बगायो भन्छन्, बाटो बिग्रियो भन्छन्, कहाँ हो अहिलेसम्म पत्तै छैन। त्यसैलाई फोन गरेको सम्पर्क हुन सक्दैन भन्छन्, के गर्ने भन्नुहोस् त?
के गर्नु दाइ, तराईलाई जोड्ने वैकल्पिक बाटो अहिलेसम्म बनाएको छैन, 20औं वर्ष भइसक्यो, जहिले त्यही एउटा राजमार्गबाट हिँड्नुपर्छ, तराईको समस्या तराईमै।
त्यही त, वैकल्पिक बाटो नै छैन तराई जोड्ने। बाढी आओस् कि पहिरो जाओस्, राजमार्ग एउटै हो, फस्ने त त्यही तराईवासी त हो नि।
दाइ बस्नुहोस् त ड्राइभर कुटेर,
किन बस्ने म?
बस्नुहोस् न मैले भनेपछि।
किन किन ल किन किन?
ए हल्दार साहब पो हुनुहुँदो रहेछ।
भाइ तपाईँ नि यो हलदारको ब्याजमा नजानुहोस्। अब 3 महिनापछि त नि यहाँ नि 2टा स्टार आउँछ, 2टा स्टार, थाहा छ?
होइन, म अस्पताल आएको कि पुलिस चौकी पो पुगेँ क्या हो ड्राइभर कुटेर?
ड्राइभर कुटेर चाहिँ होइन होला, बरु तिमीलाई चाहिँ बसले थिचेर चाहिँ यहाँ ल्याएको छ। लु भन भन, गाडी नम्बर कति हो?
होइन तपाईँ के तालको मान्छे, यो त मेरो थेगो पो त ड्राइभर कुटेर, म डक्टरलाई भेट्न आएको ड्राइभर कुटेर।
मेरो नाम सुँगे हलदार हो, थाहा छ? म सुँगेर पत्ता लगाइदिन्छु। भन, खास कुरो के हो? म तिमीलाई सहयोग गर्छु।
होइन के सहयोग गर्नुहुन्छ? दुःख पीडा परेको मान्छेहरूलाई केही सहयोग गर्नु छैन? तराईतिर बाढी पहिरोले कस्तो गरिसक्यो,
हामी प्रहरीले पनि नि एक दिनको तलब बाढी पहिरोलाई सहयोग गरेका छौँ, बुझ्नुभयो?
के एक दिनको तलबको कुरा गर्नुहुन्छ? एक दिनको कमिसनै दिए पो अलिकति हुन्थ्यो त केही।
खोइ छोड्नुहोस्, म डाक्टरलाई भेट्न गएँ, ड्राइभर कुटेर।
गजबको कुरो छ, कस्तो खाले मान्छे यार। त्यो त्रिशुल बाबाले भुइँचालो जान्छ भन्थ्यो, साइज हेर्दा त भुइँचालोले थिचेछ है।
सिस्टर नमस्ते।
नमस्ते नमस्ते। आज आएर यस्तो
आज आएर यस्तो होइन सिस्टर, मेरो जन्मैदेखि यस्तो, ड्राइभर कुटेर।
ड्राइभर कुटेर? कहिले कुट्नु भयो नि ड्राइभर चाहिँ?
ड्राइभर कुटेर होइन सिस्टर, हाइट बढाउन आएको। डाक्टर साहब चाहिँ कहाँ हुनुहुन्छ?
हाइट चाहिँ किन बढाउनु पर्यो नि?
पऱ्यो नि त अब समस्या, बिहे गर्नु परेन।
कति वर्ष पुग्नुभयो?
वर्षको त के कुरा गर्नु सिस्टर, 45 सालको भूकम्पमा जन्मेको भन्थेन आमाले, ड्राइभर कुटेर।
ए भुइँचालोमा जन्मेको रहेछ र त नि, यस्तो हलचल रहेछ त, आज आएर यस्तो।
खै कस्तो कस्तो, डाक्टर साहबले भेट्न जानुपर्छ, छोड्नुहोस्।
ल ल जानुहोस् जानुहोस्। बिमारीहरू पनि एउटै आउँदैन, यो आन्दोलनले गरेर पनि बिमारीहरू आउनै छोडिसक्यो। बल्ल बल्ल एउटा आएको थियो, त्यही पनि ड्राइभर कुटेर भन्दै थियो। खै के हो के हो।
सिस्टर आज आएर यस्तो
नजिस्काउनु न हलदार साहब, तपाईँ चाहिँ मर्ने गरी ह्यान्डसम भएर कालो चस्मा लगाएर तपाईँ चाहिँ कता हिँड्नु भएको नि आज आएर यस्तो?
कहाँ ह्यान्डसम, आँखा पाएर पो लगाएको त। त्यो मोरो पिउनको सरेर हेर्नुहोस् न कस्तो अप्ठ्यारो भइरहेछ। बरु के छ उपाय बताइदिनुहोस् न।
ए आँखा पाकेको? यो अहिले आँखा पाक्ने त सिजनै छ, तर तपाईँको आँखा त पाकिरहेको छ हौ, कस्तो ह्यान्डसम देख्छ चस्मा लगाएर।
सिस्टर, त्यो ड्राइभर कुटेर भन्ने पेसेन्ट चाहिँ कता गएको छ?
खै अघि आएको थियो ड्राइभर कुटेर भन्दै थियो, भित्र गइरहेछ, डक्टरलाई पो कुट्छ है क्या त्यसले त, जानुहोस्।
ए हो, पुलिस केस हो, म गएँ ल।
अँ
ए गर्ने
गर्दैछु त।
अब दबाई गर्ने पैसा छैन भन्नुहुन्छ, अब म थिचेर भए पनि मालिस गरिदिइहाल्छु नि। अब के गर्नुहुन्छ? अस्ति त खुब सिस्टरसँग लागेर त्यो पिउनसँग के कुरा गर्नु भन्दाखेरि मसक्क पर्नुहुन्थ्यो नि। कस्तो लाग्यो, मै काम आउँदो रहेछु नि। आखिर डाक्टरले मलाई नै त पत्याउँछन्।
खै के गर्ने त, बुढी पनि कता पुग्यो, केटाकेटी कता पुगे।
अनि काठमाडौँ जाने गाडीमा चढेको भनेको होइन त?
खै काठमाडौँ पुगे त हुन्थ्यो नि, तर बिच बाटोमै ओह्राले भने पो
अनि खर्च पानी त श्रीमतीसँगै छ भन्नुभएको होइन त?
कहाँ हुनु। झोलामा थियो, झोला पनि कुन चाहिँ बज्येले छटमा फ्याँकिरहेको थियो।
यसो डक्टर नर्सहरूलाई यसो पैसा सैसा मागेर काठमाडौँ नै गए त भइहाल्यो नि। फेरि अहिले यो चन्दा राहत माग्ने लहरै चलेको छ नि, त्यही गर्नुहोस्, जानुहोस्, गइहाल्नुहोस्, यहाँ के दुःख गर्नुहुन्छ?
जान आँटे काठमाडौँ, अब बाटो जति सबै बाढीले भत्काएर अलपत्र छ, अर्को बाटो बन्या होइन।
यो एउटै बाटो हुँदा पनि गाह्रो भयो, कहिले बाढी पहिरो, कहिले आन्दोलन, कहिले बर्दिवास सिन्धुलीको बाटो बन्ला र हामीलाई आनन्द होला। गाह्रो भयो नेपालमा।
खै हात यसो गर्नुहोस्। ए पिण्ड रोगी, तँलाई डाक्टरले सेटअप गर्नु भनेको कि मलाई यहाँ लात्ताले हान्नु भनेको थियो? हँ,
सोरी सोरी
त्यही सरेर त यति साह्रो लाग्यो,
सोरी सोरी।
नसरेको भए त मार्ने नै रहेछस् नि।
ल हेर, यिनीहरू त खेलेर बसिरहेको रहेछ, भित्रमा बिमारी सिरियस भइरहेछ। खै डाक्टर साहब कहाँ हुनुहुन्छ?
उतातिर जानुभएको छ,
अब तिमीलाई लिनु पठाऊँ भने तिमी डाक्टर साहबभन्दा ठुलो भइहाल्यो त, तिमी जाँदैनौ, ठुलो मान्छे भइहाल्यौ, अब आफै जानु पर्ला नि। आज आएर यस्तो।
लिन पठाए नि गए पो, अब मर्ने भयो ल। ए पिण्ड रोगी, अब अर्को तरिकाको एक्सर्साइज गर।
ल डाक्टर साहब आज आएर यस्तो।
सपना।
सपना सपना म तिम्रो सपना,
के भयो?
त्यो अस्ति पम्प लाउने बिमारी थियो नि डाक्टर साहब, हो त्यो सिरियस भयो क्या, त्यही भएर मैले तपाईँलाई बोलाउन आएको। तपाईँ चाहिँ कहाँ जानुभएको थियो नि?
म त्यहाँ फार्मेसीको आन्दोलन रहेछ, त्यहाँ गएको थिएँ नि।
के को आन्दोलन रहेछ डाक्टर साहब?
त्यो पहिला छ नि 3 महिना पढे पनि फार्मेसी दबाई बेच्न पाइन्थ्यो, अहिले 3 वर्ष पढ्नुपर्छ भनेर सरकारले 56 सालदेखि ल्यायो, फेरि 3 वर्ष खारेज गरेर 3 महिना पढे हुन्छ भन्दैछ। त्यही तिनीहरूले आन्दोलन गरेको रहेछ नि, 3 वर्ष पढ्नेहरूले त बिजोग नै भयो नि त।
हो नि डाक्टर साहब, त्यसरी कहाँ हुन्छ? दबाई बेच्ने भएपछि 3 महिना पढेर हुन्छ, 3 वर्ष नै पढ्नुपर्छ नि।
ल जाउँ वार्डमा। हो नि, 3 महिना पढेर पनि कहीँ दबाई बेच्न सकिन्छ र? 3 वर्ष पढ्नुपर्छ।
त्यही त।
अब त्यो फार्मेसीले गरेको आन्दोलन ठिकै हो।
जय नेपाल डाक्टर साहब।
जय नेपाल। के छ भने?
हेर्नु न डाक्टर साहब, मेरो आँखा पाकेर कस्तो बिजोग भइरहेछ, त्यही त कालो चस्मा लगाएको। तपाईँको पिउनको त सरेको नि मलाई।
हो नि डाक्टर साहब, हाम्रो हलदार साहब त मर्नै गरी ह्यान्डसम हुनुभएको छ नि आँखा पाकेर।
सिस्टर पनि आज आएर यस्तो
नगराउनुहोस्, आज आएर त्यस्तै त नि, आँखा पाकेपछि दबाई लाउनु पर्दैन?
त्यही दबाई लिनु त आएको नि डाक्टर साहब।
आँखा धुनुहोस् 18-19 पल्ट भइहाल्छ नि सफा पानीले। हिँड्नु सिस्टर।
हस्। जोडी त यस्तो पो राम्रो, मलाई पनि डाक्टर पढौँ पढौँ जस्तो लाग्यो। सपना।
अर्को कुरो आइपुगे जस्तो छ। यसपालिको दसैँ त राम्रो मनाइएला जस्तो छ।
डाक्टर साहब,
किन चाहियो डाक्टर साहब?
यसलाई को नगरी भएको छ नि यहाँबाट?
अब सानोतिनो डाक्टर त मै पनि हुने, म पनि उपचार गरिदिइहाल्छु नि, के भएको भन्नुहोस् न।
ए भनेपछि तिमी पनि यहाँको सानोतिनो डाक्टर नै हो?
अब नपढे पनि बिरामीहरू देख्दा देख्दा अब उपचारै गरेर भए पनि डाक्टरै भने पनि हुन्छ नि।
चुप! तँलाई पनि को गर्नु पर्ला यहाँबाट? भन्, त्यो डाक्टर कहाँ छ?
हेत्तेरी, हात छोड्नुहोस् न भनेको। हेत्तेरी, कसैले देख्छ, आफ्नो पनि इज्जत छ गाँठे। छोड्नुहोस् न।
भन्, त्यो डाक्टर कहाँ छ?
डाक्टर साहब भित्र हुनुहुन्छ। साँच्ची तपाईँलाई खास भएको चाहिँ के?
त्यसको झाँको नझाँकी भएको छैन, बुझिस्?
ए सुन्नुहोस् त, त्यसको झाँको झार्ने त्यो डाक्टर हिजो आज निकै मयो भन्दैछ। झाँको झार्दा चाहिँ मजाले सबैले सुन्ने गरी यो हस्पिटलै उचालिने गरी गर्नुहोस् है।
चुप! तँ बच्चाले सिकाउने मलाई।
अब भलोको त जमानै छैन।
धन्न बाँच्यो त्यो पम्पवाला बिमारी, मरेको भए त खतमै हुन्थ्यो यहाँ। अहिले मरेको भए जोतमा मऱ्यो, हस्पिटलले मार्यो, डक्टरले मार्यो भनेर क्षतिपूर्ति तिर्न लाउँथ्यो, तोडफोड गराउँथ्यो। बिमारी चाहिँ हस्पिटल कहिले मार्नुहुन्न, अब हामीले मार्ने होइन, आफै मर्ने हो, त्यो पनि मार्यो डक्टरले भनेर हल्ला हुन्छ, के गर्ने?
हो नि डाक्टर साहब, त्यो बिमारीको कुरो गएर नि हामी साह्रो टेन्सन परेको थियौँ क्या, अप्ठ्यारो परेर।
त्यो बिमारी कुरो चाहिँ कहाँ गयो?
खै कहाँ गयो कहाँ गयो, आज आएर यस्तो।
खै त्यो बिमारीको भिजिटर पनि कहाँ गएको कहाँ?
त्यही त।
यो हस्पिटल हो, सिनेमा हल होइन कि राजसभाको भूत चढ्यो?
एड्स नै नलागेको मान्छे एड्स रोगी भनेर रिपोर्ट दिने को गर्नु पर्ला यहाँबाट?
त्यो को कुरा चाहिँ नगर्नु न, पुरा एकछिन बाथरुम गएर सु गरेर आउनुहोस्, अनि दिमाग ठन्डा हुन्छ नि, आराम हुन्छ नि, राम्ररी कुरा गरौँला नि, होइन त सिस्टर?
हो त नि, तपाईँ पनि कस्तो आज आएर यस्तो।
तपाईँले मलाई एड्स लागेको छ भनेर बर्बाद पार्नुभयो डाक्टर साहब।
मैले कसरी बर्बाद पारेँ तपाईँलाई? पहिला आउँदा पुरा गोपाल राज मैनाली जस्तो भएर आउनु भएको थियो, अहिले पुरा राजेश हमाल जस्तो भएर आउनु भएको छ, पुरा चेन्ज छ नि, होइन त सिस्टर?
हो त नि, कहाँ राजेश हमाल जस्तो? मलाई त उहाँ रिसाउँदाखेरि हिन्दी सिनेमाको छ नि त्यो बब्बी देओल जस्तो लाग्दैछ।
चुप लाग्नु सिस्टर तपाईँ पनि। मलाई तपाईँले एड्स लाग्यो भनेपछि मैले पनि एड्स रोगीसँगै बिहे गरेँ डाक्टर साहब। उनीसँग मैले सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाएँ, तर भरे बाहिर गएर चेक गराउँदा त मलाई एड्स नै रहेन रहेछ। यो के गरेको डाक्टर साहब तपाईँले?
ए किन रिसाउनु भएको? तपाईँले त मलाई झन् बधाई दिनुपर्ने, खुसी, यस्तो दुई आत्माको मिलन गराइदिएछु मैले। के भयो? तपाईँ त महान व्यक्ति, एउटा एड्स रोगीसँग बिहा गर्नुभयो, अहिलेसम्म कसैले गरेछ? तपाईँ त नेपालको महान व्यक्ति हुनुहुन्छ, किन रिसाउनुहुन्छ, होइन त सिस्टर?
हो त नि, तपाईँ पनि कस्तो आज आएर यस्तो।
अब यसो गर्नुहोस्, तपाईँलाई एचआइभी पोजिटिभ त भएको होइन रहेछ, तर के चाहिँ भएको छ त्यो पत्ता लगाउन फेरि ब्लड टेस्टै गर्नुपर्छ। एउटा ब्लड टेस्ट गरेर ल्याउनुहोस्, म सबै रोग पत्ता लगाइदिन्छु।
ए त्यसो भए तपाईँलाई मैले यहाँबाट कु नगरिकन भएन होइन? अहिले त यहाँ एउटी नारी छिन् र मैले केही नगरेको, बुझ्नुभयो? यो रिपोर्ट तपाईँको तपाईँसँग राख्नुहोस्, म फेरि आउँछु तपाईँलाई ठिक पार्न, बुझ्नुभयो?
मलाई ठिक पार्ने, म पनि यहाँ नारी भएर त केही नगरेको, यहाँ नारी नभए देख्ला थिएँ मेरो। कति हेर्छु म पनि धर्मेन्द्रको फिल्म देखाइन्थेँ होइन त सिस्टर?
हो त नि डाक्टर साहब, आज आएर यस्तो।
बुधबार त्यो रामदेव बाबा बिमारी खै जालेर आएछ त्यसलाई।
एक्सर्साइज गर्दैछ डाक्टर साहब।
1 2 3 4 5 6 7 8।
जा लिएर आइज।
हुन्छ।
4 7 8 9 10
ल त्यो बुद्धिबाजा बोलारले भने त आफै गरेर पो नाच्दैछ त्यो।
त्यही त नि, खै के भएको भएको आज आएर यस्तो।
12 13 14।
तँलाई उहाँ डाक्टर साहबले उहाँ बोलाउनु भएको छ है, राम्रो यहाँ एक्सर्साइज गर भनेको त नाच्दो पो रहेछ, नाच्नु भनेको थिएँ।
त्यसलाई पनि आज घर पठाइदिनुपर्छ।
डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते, के छ नि, कस्तो अहिले?
कहाँ हुनु डाक्टर साहब, रिङ्गटा चलिरहेको छ, पेट बढिरहेको छ, झन् बिमारी पो हुँदै गइसकेँ म त।
अनि अरू
अमिलो पिरो मात्रै खानु मन लाग्छ, के हो?
कहिलेदेखि यस्तो हो?
3-4 दिनदेखि भयो डाक्टर साहब।
अनि उल्टी पनि आउँछ?
आउनु खोज्छ डाक्टर साहब, एक दुईचोटि आयो।
होइन, मैले यो मेडिकल साइन्समा कुनै कुनै बेला यस्तो अचम्म त हुन्छ भनेको थिएँ, हुन्छ कि क्या हो साँच्चै? खै लामो सास तान्नुहोस् न, एकछिन पर्खनुहोस्, यो लामो तान्नुहोस् न, ल लामो सास तान्नुहोस्। धड्कनहरू त सब ठिक छ, अब के चाहिँ हो, मलाई एउटा शङ्का चाहिँ लागिरहेछ। जिब्रो निकाल्नुहोस् त, अलि बाहिर निकाल्नुहोस्, ए बाहिर निकाल्नुहोस् न। अब ओइ यसको पिसाब सिसाब चेक गर, मलाई त शङ्का पो लाग्दैछ, यो मान्छेलाई अर्कै रोग पो लाग्यो क्या हो।
कस्तो रोग डाक्टर साहब?
अब तपाईँलाई के रोग लागेको छ पत्ता लगाउनै गाह्रो भयो, मेडिकल साइन्समा तपाईँ त अजुबा भएर निक्लिनु भयो नि। मलाई शङ्का पो लाग्नु थाल्यो, अब त उल्टो रोग पो लाग्नु थाल्यो कि तपाईँलाई। उल्टी पनि आउँछ भन्नुहुन्छ, बान्ता हुन्छ भन्नुहुन्छ, कतै मिस्टेक त भएको छैन?
के मिस्टेक डाक्टर साहब?
यसलाई गाइने वार्डतिर पठाउनु पर्ला जस्तो।
कहाँ डाक्टर साहब, यस्तो पनि हुन्छ र?
हुनु चाहिँ नपर्ने हो, तर कुनै कुनै बेला हुनसक्छ क्या, मेडिकल साइन्समा यस्तो कुराहरू कोही कोही बेला हुन्छ। तपाईँलाई गर्व पो रह्यो क्या हो?
कहाँ बिहा नै भएको छैन डाक्टर साहब, कसरी गर्व रह्यो भन्नुहुन्छ डाक्टर साहब?
अब बिहा नै हुनुपर्छ गर्व रहनुलाई। म पहिला हनुमान बिहा भएर जन्मेको हो त, म सुर्साको अनुहार हेरेर जन्मेको त हो नि।
आम्मामा, आज आएर यस्तो, बिहानै नभइकन गर्व रहने।
अनुहार हेर्दैमा गर्व बस्छ त नि डाक्टर साहब।
सक्न पनि सक्छ नि, अब एकपल्ट चेक गरेर युरिन टेस्टमा त्यस्तो लाग्दैछ। अब के हो के हो नि, मेडिकल साइन्समा के के हुन्छ हुन्छ अचेल।
गर्वै रहन्छ डाक्टर साहब।
मैले भनेपछि रह्यो क्या तपाईँको हेर्नु त उल्टी आउँदैछ, रिङ्गाटा लाग्दैछ, अमिलो पिरो खान मन लाग्छ, पेट फुल्दैछ,
त्यो पनि हो, मन लाग्छ 4-5 दिनदेखि। अलिअलि
अनि शङ्का लागेन त? हिस्ट्रीले त हामीले गर्ने हो नि त। नआत्तिनुहोस् न, त्यो एउटा युरिन चेक गरेर थाहा भइहाल्छ नि के हो के हो नि। अब सबै हिस्ट्री मिल्दैछ, हिस्ट्री मिले अनुसार त गर्नै पऱ्यो नि।
एक्सर्साइजले अब काम गर्दैन, मैले गर्नु पर्दैन।
अब एक्सर्साइजले भएन भने तपाईँ रामदेवकोमा पठाइदिनु न, काठमाडौँमा रामदेव आउँदैछ, त्यही गरेर एक्सर्साइज गर्नु नि है। ल त्यो उसलाई लगेर एकपल्ट देखाउनु युरिन
डाक्टर साहब एउटा कुरो सोधौँ,
के भन्छ र
हिस्ट्री मिल्दैछ भनेको चाहिँ के हो डाक्टर साहब?
थाहा छैन। हिस्ट्री मिल्दैछ भनेको त्यसको भनेको त्यो कुराहरू छ नि मिल्दैछ भनेको क्या, उल्टी लाग्ने, बान्ता हुने, रिङ्गाटा लाग्ने। ल सिस्टर लगेर जाँच गर्नुहोस्, युरिन टेस्ट गर्नुहोस्, अनि म हेर्छु। मैले भनेको कन्फर्म हुनुपर्छ तपाईँको। अब त्यो हनुमान जस्तै हो तपाईँको। ल जानुहोस्,
उठ्नु पनि सक्छु डाक्टर साहब म फेरि।
तपाईँ चेक त गर्नुहोस् न पहिला, जानुहोस् जानुहोस्,
खै डाक्टर साहब मसँग सङ्गत भएको नि धेर भएको त छैन खासै त।
योगा गर्नु पर्दैन होइन अब त?
ए जाउँ त जाउँ।
टेस्ट गर्नुहोस् न। ल सिस्टर लानुहोस्, कस्तो कस्तो केस आउने हो।
नमस्ते नमस्ते।
के भन्ने?
हेर्नु न, बाइक स्टार्टै भएन।
पेट्रोल सक्यो होला।
कहाँ पेट्रोल सकिने, हिजो दिनभरि लाइनमा बसेर पेट्रोल हालेको। के गर्नु, नेपालमा यस्तै छ, एक दिन लाइन बस्नुपर्छ अनि अर्को दिन बाइक कुदाउनुपर्छ।
ल्याउनुहोस् त भित्र हेरौँ।
ठेल्दिन आउनु त। के गर्नु, हाम्रो देश यस्तै छ। दुःख दिनसम्म दियो हो यो गाडीले। ल हेर त के भएर रहेछ।
डाक्टर साहब, तपाईँको पेट्रोलमा मट्टीतेल मिसिरहेछ, यसैले मिसफायरिङ रहेछ।
मर्तेल कसरी मिस्यो? मर्तेल पेट्रोलमा मर्तेल चाहिँ कसरी मिसिनु? हामीले हिजो दिनभरि लाइनमा बसेर पेट्रोल हालेको, त्यही पेट्रोल पम्पवालाले मर्तेल मिसायो होला नि। यसको अनुगमन गर्ने कोही छैन। मर्तेल मिसियोस् कि पानी मिस, कसले हेर्ने? हामी त लाइनमा गएर पेट्रोल हाल्छौँ, हामीलाई त यति पेट्रोल भए पुगिहाल्छ नि।
पेट्रोलमा मट्टीतेल मिसिनु त पुरा रोग हो डाक्टर साहब। अहिले त पेट्रोल 1 लिटरमा पनि पुरा हुँदैन। यो पेट्रोल पम्पले हैरान परिसक्यो।
हो र, पेट्रोल पनि पुरा हुँदैन र? होला होला, पेट्रोल पम्पको के विश्वास, अहिलेसम्म पेट्रोल पम्पको अनुगमन कसैले गरेको छैन। यो नापतोल भन्ने विभाग सुतिरह होला। यसो आएर कति लिटर पेट्रोल छ, नाप बराबर छ छैन हेर्नु छैन। हामीलाई त पेट्रोल पाए हुन्छ, लाइनमा बस्छौँ, पेट्रोल हाल्छौँ अनि हिँड्छौँ।
ए कान्छा, 10 लिटरको रेस ल्याइदे खोलखालबाट।